पहिलो के
अहिले उहाँ कहाँ भाइरलमा टप, उहाँ ट्रेन्डिङमा परिरहेछ। मान्छे पनि भित्रभित्र तरुनी घुमाउँदै होटल होटल पस्ने कि दाइ भनेर मैले खटाएर बसेको थिएँ, तपाईँले सुने छैन भनेको होला।
म त्यो पहिलो
थाहा पाउनु भएको थियो कि नै र त्यो त फोनमा बोल्नुहुन्थ्यो कि नै कहिलेकाहीँ। यता त पुरा गर्लफ्रेन्ड लिएर मलाई हेर्नु न काठमाडौँ लान्छु, यस्तो मिडियासँग भेट गराउँछु, गीत रेकर्ड गर्ने भनेर त आफू त एकतिर के, अनि त फोन गरेर सम्झाउने म त भन्न सक्दिनँ। यो दाइले त जात्रै चाहिँ गर्नुभयो, मैले चाहिँ आज सुटुक्क कल गरिदिनु पर्यो। हेलो भाउजू, भाउजू सुन्नु न यता, के अरे यहाँ के दाइ, म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नै मन चोरी, लाउरे दाइको बैना।
बस मुनालाई अब एउटै सिटमा राख्यो भने हराउँछ, अब रिजर्भै गर्नुपर्ने हुन्छ, त्यही भएर।
हो
नमस्कार, मिडिया एनपी टिभी हेर्दै हुनुहुन्छ, माधव छु र हाम्रो साथमा फेरि पनि हुनुहुन्छ भाइरल जोडी, भाइरल गायक गायिका, तपाईँले धेरै नै रुचाउनु भएको गायिका भनौँ कि डान्सर भनौँ कि अब एक्ट्रेस भनौँ, अब धेरै छ उहाँको क्षमताहरू। मुना मगर र मेघ सारू मगर जो गायक हुनुहुन्छ, उहाँहरू आफ्नो पहिलो गीत रेकर्ड गर्नको लागि, पहिलो भन्नाले भाइरल भइसकेपछिको पहिलो गीत चाहिँ रेकर्ड गर्नको लागि काठमाडौँ आउनु भएको छ र हामीसँग उहाँहरू कुराकानी गर्नको लागि रेडी हुनुहुन्छ। क्यामेरा मुभ गरिदिउँ। स्वागत छ मुना make M square.
thank you so much,
Thank you so much.
कति लामो thank you भन्नु, एकदम थकित अवस्थामा।
एकदम खुसीले के अब हजुरहरूले यस्तो साथ दिनुभएको छ, एकदम खुसीले नि त लामो गर्नु पऱ्यो नि त।
thank you so much media एनपी.कमलाई र जति पनि दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ हामीलाई, उहाँ दर्शकहरूलाई पनि नमस्ते भन्छु।
सुरुमै thank you. ओके, ब्यागमा के छ मेघजी? पुरा एकदम काखमा सुरक्षितका साथ राख्नु
मुनाको यहाँ अलिकति होइन लिएर हिँड्नुपर्छ, मुनाको त्यो टोपी होइन हावाले गर्नुपर्छ, तर मुनालाई एकदम हावा मनपर्छ, फेरि गर्मी मन पर्दैन, त्यही भएर मुनाको सामानहरू छ।
भनेपछि मुनाका सामान छ त्यही सुरक्षित
मेरो सामानले त्यत्रो ठुलो ब्याग त फुल्लिएर
भरिँदैन, थाहा छ मलाई,
मेरो पनि छ, मुनाको यतिमै पुग्छ, अब 3 दिनको सामान यतिमै छ।
एकदम सुरक्षितका साथ राख्नु भएको छ। भनेपछि यति केयर गर्नुहुन्छ मुनालाई होइन? कस्तो लाग्छ मेघको साथ पाएर आफ्नो त होइन एउटा हुन्छ नि एउटा दाईको रूपमा तपाईँले पाउनु भएको छ, एकदमै काठमाडौँ आउँदाखेरि पनि उहाँले एकदमै साथ दिनुभयो। यस्तै गरी पहिलो गीत रेकर्ड गर्दै हुनुहुन्छ सँगै, कस्तो लाग्छ?
एकदमै रमाइलो, हरेक कुरामा केयर गर्नुहुन्छ होइन, जे कुरा गर्दा पनि अब गलत सही के हो एकदमै थाहा आफू बुझेर गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहुन्छ, सपोर्ट पाइरहेको छु, राम्रो छ।
जबसम्म मेघ तपाईँको साथमा हुनुहुन्छ सुरक्षित महसुस गर्नुहुन्छ होइन?
एकदमै। हजुर।
तपाईँहरूको पहिलो गीतको बारेमा केही जानकारी पाऊँ, किनकि त्यही गीत रेकर्ड गर्नको लागि अहिले काठमाडौँ आउनु भएको छ।
जो अहिले रेकर्डिङ भएको, जो रेकर्डिङ भएको गीतको जानकारी दिउँ कि गीतै गाउनुपर्छ कि के हो?
गीत गाउनु म लगाइहाल्छु न एकछिनपछि।
ए जानकारी भन्नाले पनि मैले अब जुन अहिले अब मुना, मभन्दा पनि मुना भाइरल होइन, मुनाकै बारेमा मैले सोच्नुपर्छ, मुनाकै बारेमा सोचेर म यहाँसम्म होइन काठमाडौँसम्म आएको, जहाँसम्म हजुर माधव भाइले नै पनि धेरै सपोर्ट गर्नुभएको छ, अहिले पनि सपोर्ट दिनुभएको छ। यस्तै सपोर्ट मैले पनि मुनाले मलाई साथ दिनु पऱ्यो, मुनालाई मैले सपोर्ट दिनु पऱ्यो होइन। साथसाथमा हजुर मेन चिज का पाल्पा गएर मुना र मेरो बारेमा एउटा व्याख्याको रूपमा मिडियाको रूपमा जानुभएर एउटा भाइरल गरिदिनु भएको फर्स्ट हजुरलाई हो। फेरि पनि सधैँ नै मुखैमा आउँछ, धन्यवाद नै धन्यवाद दिन चाहन्छु होइन। मैले अहिले गीत लगत्तै किन बनाएँ भने मुनालाई सबैले मन पराउने, सबैले होइन मुनाको गीत र डान्स हेर्नु पर्यो भन्ने खालको भयो। अनि मैले टिपिकल खालको र टिपिकल खालको भन्नाले पनि लाउरे दाईको बैना जस्तै आर्मी ड्रेस मात्र लाएर पनि नभएर पनि जति पनि हाम्रो नेपालदेखि होइन बाहिर जानुभएको छ, अब India, Hong Kong, Malaysia, Dubai, Qatar कहीँ पनि जानुभएको छ। ल आर्मीमा पनि जति पनि हुनुहुन्छ जब गर्नुभएको छ आफ्नो ड्युटीको रूपमा ड्रेस लगाएर सबैलाई म समेटेर लाउरेको रूपमा एउटा सोच्नु पनि पर्छ, लाउरे नै मानिन्छ होइन नेपाल भित्रिसकेपछि। उहाँहरूलाई समेटेर मैले एउटा त्यो लाउरे दाईको बैना भनेर जो गीत बनाएको छु, मैले 3 दिनमा बनाएको हुँ, त्यो गीतै आज रेकर्ड गरियो।
एकदम राम्रो, मैले सुनिसकेँ बाई the way, recording गर्दाखेरि त खुलाइदिइहाल्नु किन लुकाउनु होइन। एकदम राम्रो गीत बनाएको छ, त्यो गीत धेरैको मन जितोस् म कामना गर्छु, राम्रो पनि छ। त्यो गीतमा मुनाको डान्ससँगै भिडियो चाहिँ अब कहिलेसम्म ल्याउने विचार गर्नुभएको छ?
जहाँसम्म होइन हाम्रो राष्ट्रिय गायिका लोक तथा दोहोरी गायिका जमुना राणा र खुसी कुरा उहाँले पनि बिहा गर्नुभएको रहेछ, उहाँको हस्बेन्डको रहेछ त्यहाँ स्टुडियो। हिजो बल्ल उहाँले खुसीको कुरा पनि सुनाउनु भयो। एकदम हामी खुसीले त्यहाँ रेकर्ड गर्न गइयो होइन, स्थायी स्टुडियो, रेकर्डिङ स्टुडियो।
स्थायी रेकर्डिङ स्टुडियो
स्टुडियो
उहाँहरूले पनि हामीलाई धेरै टाइम जति हो छिटो तपाईँहरूको निकाल्ने हो, अहिले यस्तो यस्तो भनेर भन्नुभएको छ। जति अब गीत फाइनल हुन्छ हामी भिडियो गर्छौँ अनि छिटै बजारमा निकाल्छौँ।
र तपाईँहरू जब काठमाडौँबाट सबैको मन जितेर पाल्पा फर्किँदै हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ होइन, अनि त्यसको त्यो भिडियो हेर्नुभयो कि भएन लास्ट भिडियो?
एकदम कसको भन्नु
तपाईँहरू यहाँबाट जाँदाखेरिको अन्तिम भिडियो
हेरियो सबैले धेरै ओहो कसरी आफ्नो मलाई धेरैले सुझाव दियो। अब मुनाको प्रतिभा थियो, यहीँ पाल्पामै घुमिराखेको थियो, यस्तो मान्छे अब मलाई अलिकति होइन छोरा पर्नेहरूले तिमी कस्तो मान्छे आफ्नो स्वार्थ अब त बसेर खाने बेलामा तिमी अर्काको यस्तो जिम्मा लिएर हिँडेको छौ, एकदम राम्रो गरेको मुनालाई काठमाडौँ पुर्याएर यस्तै मुनालाई माथिसम्म पुर्याएको छ। तर यो साथ कहिले कि नछुनु थियो, छोएपछि एकदम पुरा लास्टसम्म मर्ने बाँच्ने त अब कसको पहिला हुन्छ या ढिलो हुन्छ त्यो कुरालाई आफ्नो ठाउँमा छ, तर साथ नछोड्नु भन्दाखेरि मैले अब साथ छोड्ने हो भने त मैले छुँदै छुन्न थिएँ, म त्यस्तो खाले मान्छे, मैले छोड्दिनँ। तर मुनाले बिचमा आएर अब आफ्नै उसमा घमण्डमा म यसरी भएँ, काठमाडौँ लगेको मात्र त हो नि, गाडीमा लिएर गएको, काखमा लिएर गयो, अहिले त म त मलाई साथ दिने त दुनियाँ छन् भन्ने खालको घमण्ड गऱ्यो भने त त्यो अर्को कुरो हो। मैले त्यो कुरो
त्यो मुनाजीबाट हुन सक्दैन होइन मुनाजी?
हुँदैन त्यस्तो।
चाहे आकाश खस्नेछ, पृथ्वी उल्टो हुनेछ, तर मुनाजीबाट त्यस्तो हुने छैन, त्यो मलाई पनि थाहा छ।
हजुर।
हजुर।
अलिकति यो गीत चाहिँ गाइदिइहालौँ न तपाईँहरूको पहिलो गीत।
ए मुनाले नै गाउनु पर्ला, मुनालाई धेरै मन पारेको छ। अब मलाई त
दाइ आज हजुरले गाउनु न।
मुनालाई नै गाउँ, मैले फेरि ल।
ल हुन्छ, मैले गाइदिन्छु। म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नै मन चोरी, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? हजुर।
मेरो पनि बाबा चाहिँ हङकङ, मैले माया ला छैन कोहीसँग, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन भन्ने खालको गीत हो।
एकदम टिपिकल छ लोकगीत छ होइन, धेरैको मन जित्ने छ अवश्य पनि। र यो गीतसँगै अब धेरै तपाईँहरूको अब स्टेज सो पनि आइरहेछ होइन, सिजन आइरहेछ, त्यसमा पनि अब धेरै आउनेछ, दर्शकहरूले हेर्न पाउनुहुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ। अब काठमाडौँ बसाइ कति छ?
त्यहाँ यहाँ काठमाडौँ आइयो, काठमाडौँ आइसकेपछि हामीले उहाँहरूले खोज्नुभयो हुन्छ त, हामीले पक्का उहाँ हामीले खोज्नुपर्नेमा उहाँहरूले खोज्नुहुन्छ त हामी फेरि पनि थप पनि गर्न सक्छौँ।
बस्ने अवधि लम्बिन पनि सक्छ।
अब लम्बिँदैछौँ, तर तकरिबन अब मुनाको एकचोटिमा गाडीमा हिँड्दाखेरि अलिकति बिरामी जस्तो हुन्छ होइन, एक दुई दिन अगाडि नै बुकिङ गर्ने छ। अब उसलाई कि त बसै चाहियो कि त अगाडि नै, अब बस मुनालाई अब एउटै सिटमा राख्यो भने हराउँछ, अब रिजर्भै गर्नुपर्ने हुन्छ, त्यही भएर।
दाइ पनि
साँच्चै तपाईँहरूको अभिनय पनि धेरै रुचाउनु भयो दर्शकले। अहिले त हामी अलिकति समय पनि थोरै छ, अभिनय हामी पछि अवश्य गर्नेछौँ होइन। मुनाजी आज थोरै बोलिरहनु भएको छ किन?
आज चाहिँ होइन, म बोलिरहेको छु त।
छैन, तपाईँ बोलेकै छैन।
हो र?
अनि आज एकदम साडीमा एकदम राम्री भएर आइरहनु भएको छ होइन। यस अगाडि तपाईँ काठमाडौँ आउँदाखेरि साडी ल्याउनु भएको थिएन, मेघजीले एउटा खुलासा गर्नुभएको थियो, एउटा अचम्मको खुलासा, एउटा साडी किन्यो भने चारवटा बनाउन मिल्छ काटेर भन्नुभएको थियो। आज यो त्यही चारवटा साडीको एउटा टुक्रा हो।
नै मिल्दैन दाइले त त्यो चारवटा बनाउनलाई त धेरै किन्नुपर्छ। यो सिङ्गो किनेको यो बनाउँदाखेरि माथिको तलको होइन सबै मिलाएर बनाउनु पर्दाखेरि एउटै बन्छ, अरू फालिन्छ।
ए एउटा साडी किनेपछि बाँकी धेरै चाहिँ खर्च हुँदो रहेछ बढी।
खर्च
दुईवटा बन्दैन, अनि तल र माथिको सबै मिलाउन पर्दाखेरि एउटै बन्छ।
आज रेडी हुनु कति टाइम लाग्यो?
आज नै हिजो अब म त फेरेकै होइन, सुत्दा पनि यही लाएर सुतेको, किनकि स्टुडियोमा रेकर्ड गर्न गएको थियौँ। अब रात परेर कपडाहरू पनि लगेको थिएन चेन्ज गर्नको लागि, यस्तै लाएर गएँ, यस्तै सुतेँ, यस्तै फेरि आज फेरिको रुममा पनि नपसिकन सरासर एकदमै।
एकदम व्यस्त मुना
कला क्षेत्रमा लागिसकेपछि के हुन्छ भने माग पनि धेरै हुन्छ दर्शकहरूको होइन, हेर्न पाए हुन्थ्यो नि, यसले यस्तो गर्दै हुन्थ्यो, डान्स गर्दै हुन्थ्यो भन्ने त्यो चाहना सबैको हुन्छ। र त्यो चाहना पनि हामी कलाकार भइसकेपछि हामीले अपनाउनु पनि पर्छ होइन, मान्नु पनि पर्छ। तर आफूलाई चोइस हुने गीत होइन, आफूलाई मिल्ने गीत र आफूलाई कुन गीत आफूले गाउन सक्छु कि सक्दैन भनेर अब जस्तो पाए गाएर पनि भोलि बिहान कसैले मन नपार्ने गीत त्यस्तो गाएर पनि अब हामीलाई कुनै उस छैन। त्यही भएर अलिकता मन छुने गीत, सबैलाई राम्रो लाग्ने गीत भयो भने र मलाई म्याच हुने त्यो भिडियोहरू भयो भने त अवश्य पनि।
अवश्य गरिनेछ गरिनेछ। र यहाँहरूको अझै पनि धेरै धेरै गीतहरू हामी सुन्नै जान पाऊँ। र अब अन्तिममा भनौँ है, बाँकी कुरा हामी पछि गर्छौँ, अरू इन्टरभ्यूहरूमा गर्छौँ।
अभिनय गर्ने कि
अभिनय गर्दै एउटा विषयमा अभिनय गर्दा पनि भयो।
यो दाइले अभिनय अभिनय
म यस्तो गर्ने, म काठमाडौँ आयो अरू गर्लफ्रेन्डसँग भुलेँ, घर भाउजूलाई बिर्सेँ त्यो मलाई के कुन हिसाबबाट
गुड। ल अब के गर्नु, भाउजू आउनु भएको छैन, विषय मैले बुझिसकेँ। भाउजू पाल्पा हुनुहुन्छ, अब मेक अहिले एक्लै आउनु भएको छ, तपाईँलाई फोन गरेर भाउजूलाई कुरा लगाइदिनु पऱ्यो, हेर्नु भाउजू
पाल्पा हुनुहुन्छ मैले।
मैले
दाइ यसो यसो भइरहेछ। अनि कुरा लाउँदा लाउँदै दाइले सुन्नुभयो फेरि, किन कुरा लगाएको त्यस्तो, मैले के गरेको छु भनेर उहाँ आउनुहुन्छ। अहिले चाहिँ तपाईँले भाउजूलाई कुरा लगाइदिनु पऱ्यो,
अनि उहाँले भन्नुहुन्छ कि नै केही मलाई?
भन्नुहुन्छ नि पछि, तपाईँ बोल्दा बोल्दै उहाँले सुन्नुहुन्छ, कुरा लगाएको थाहा पाउनुहुन्छ।
यो दाइले त जात्रै चाहिँ गर्नुभयो, मैले चाहिँ आज सुटुक्क कल गर्नु पर्यो। हेलो भाउजू, भाउजू सुन्नु न यता, के अरे यहाँ के दाइ थाहा पाउनु भएको थियो कि नै र त्यता फोनमा बोल्नुहुन्थ्यो कि नै कहिलेकाहीँ, यता त पुरा गर्लफ्रेन्ड लिएर मलाई हेर्नु न काठमाडौँ लान्छु, यस्तो मिडियासँग भेट गराउँछु, गीत रेकर्ड गर्ने भनेर त आफू त एकतिर के, अनि त ल फोन गरेर सम्झाउनु है, म त भन्न सक्दिनँ दाइ एकदम झ्याम्मै रिसाइहाल्नुहुन्छ, केही भन्यो भने डर लाग्छ मलाई, के अरे त्यहाँ सम्झाउनु न त अर्को भाउजू लिएर आउनु बेर लाउनु नै ख्याल गर्नु, फेरि मलाई आफैलाई लिएर आउने आफैले कुरा लगाइदियो भन्नुहुन्छ, तपाईँ नै सम्झाउनु है। ल ल हुन्छ, ल तपाईँ फोन गर्नु छिटो, यहाँ त कस्तो विचित्र रात न दिन फेसबुकमा पनि बोलेर डिस्टर्ब सुत्न पनि दिनुहुन्न, रिस उठ्छ मलाई त, दाइ भनेर के गर्ने रिस खटाएको छु बसेछु। ल ल हुन्छ ल ल राखेँ।
मेकले सुन्नुभयो, अब मेकले सुन्नुभयो कुरा लगाएको, तपाईँले के भन्नु?
हेलो, अँ भन। मुनाले भनेको अरे यो मुना नि मुना मान्छेलाई त्यस्तो अगाडि बढाउन कति गऱ्यो, अहिले आफू भाइरल भयो भने यति ठुली बनी। म बाहिर साथीसँग छ, के भने त्यो र को केटी गरे, कस्तो भाइरल भयो भने मान्छे सानो भए पनि एकदम।
के हो म यही छु देखाएन
के भाउजूलाई के भनेको
के भन्नु, जे भनेछु सत्य त भनेछु नि, अनि त्यस्तो गर्दै हिँड्ने त उहाँ बुहारी ल्याउने भइसक्यो छोराहरूले, अनि केटीसँग हिँड्ने त फेरि बेइज्जत हुने।
के सत्य? ऊ त मेरो पहिलो पहिलो के
अहिले उहाँ कहाँ भाइरलमा टप, उहाँ ट्रेन्डिङमा परिरहेछ मान्छे, मान्छे पनि भित्रभित्र तरुनी घुमाउँदै होटल होटल पस्ने कि दाइ भनेर मैले खटाएर बसेको थिएँ, तपाईँले सुने छैन भनेकोलाई मैले राति सुनिरहेको छु।
म त्यो पहिलो।
ओके, गीत मात्रै होइन, हामी यो जोडीबाट के अभिनय पनि हामी हेर्न पाऊँ पछि होइन। प्लस मैले छोरा कुरा निकाल्नु भयो, मैले जोडी जान चाहिहालेँ। जुन हाम्रो अन्तिम भिडियो थियो त्यहाँ चाहिँ मैले छोरालाई पनि बोलाएको थिएँ होइन। अनि धेरै के भन्नुभएको भने केही कमेन्टमा चाहिँ मेघजी त छोरा कति ह्यान्डसम रहेछ, अब गीतमा चाहिँ उहाँलाई खेलाउनु पार्छु भन्ने कुरा पनि थियो। के छ ल्याउने विचार छ उहाँलाई गीतमा?
धेरै माग माग त मिनु सरलाई पनि थाहा छ। मिनु सरको जो उसमा जो साले जो गीतमा पनि मैले छोरालाई राखेको छु, नाच्छ। दर्शकहरूको माग छ भने मैले नचाउँछु। मेरो दुइटै छोरालाई मेरो एकदम इच्छा भनेको दुइटै छोरा, वा त्यो छोराभन्दा पनि अझै अल्गो छ अर्को छोरा। पहिला पहिला त मिनु सरले नै एकचोटि पाल्पा प्रदर्शनमा नचाइदिनु भएको, पछि याद आयो एकदम राम्रो नाच्ने, त्यो कान्छो पनि एकदम राम्रो नाच्थ्यो। आजभोलि अब त्यही होइन उसमा आयो, अब त्यस्तो लोक दोहोरीतिर उही याया र के त्यो त्यस्तो खाले गीत सुन्छ उसले होइन। ठुलोले भने उ गरेछ बैसलाई जवानी भन्ने जो मिनु सरको डाइरेक्सन र मिनु सरै मोडेल हुनुहुन्छ, सिर्जना बहिनी, अनि उहाँहरूसँग पछाडि ब्याकग्राउन्डमा छोरा खेलेको छ।
ओके, दर्शकहरूको इच्छा छ भने चाहिँ कमेन्टमा, केही कमेन्टमा त्यस्तो कमेन्ट आएकोहरू मैले सुनाएँ होइन। अब यो कुराकानी हामी टुङ्ग्याउँ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यति होइन, यति टाइम दिनुपर्छ हामीसँग, हाम्रो कुराहरू दर्शकमाझ पुर्याउन धेरै हेल्प गर्नुभएको छ। Thank you so much तपाईँहरूलाई र हाम्रो क्यामेराम्यान दाई र हाम्रो यहाँ हुनुहुन्छ हाम्रो पाल्पाकै कलाकार हुनुहुन्छ विनोद राणा दाई, अनि त्यस्तै गरी अरू पाहुनाहरू पनि हुनुहुन्छ र सम्पूर्णलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र जति पनि दर्शकहरूले मिडिया एमपी टिभी हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूले कतिपय कमेन्टमा देखेको छु मुना फेरि हेर्न पाइयो मुनाको इन्टरभ्यू भनेर एकदमै खुसी हुनुभएको कमेन्टहरू हेरेको छु। अवश्य पनि हेर्नुहुनेछ र सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र म हराउने छैन, म तपाईँहरूसँग अपडेट भइरहनेछु भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पनि जुन मुनाले भने जस्तै कुरा, तर मुनाको र मेरो फरक हुन्छ होइन। मुना भनेको यङ जवानी हो, म अब एउटा कुरो मुनाको उसमै अब मलाई त्यो पेन्सनवाला बुढा मुनालाई जोडी मिल्दैन भनेर पनि कमेन्ट गर्नुभयो, तर म जोडीको हिसाबमा हामी दाजुबहिनी हो होइन। वास्तविक कुरा मैले पनि के भन्न चाहन्छु भने मिडिया एमपी र माधव भाइलाई नै मैले सम्झने छु। यदि मुनाले गीत सङ्गीत अहिले एकदम हिट भएको छ, यदि मुनाले त्योबाट केही चल्न सकेन भने पनि मैले मुनालाई मेरै बहिनीको रूपमा मैले मेरै घरमा एउटा बहिनी नै मानेर मैले जे गर्नुपर्ने म तयार छु।
मुनाजी केही भनिदिनुहोस् न।
म त केही बोल्नै सकेन दाइको। हजुर, एकदमै खुसी लाग्छ, के हुनु र।
एकदम यहाँहरूको दाजु बहिनीको नाता अगाडि बढ्दै जाओस्, दर्शकको मिडियाको साथ रहनेछ। यहाँहरूलाई धेरै धन्यवाद। हामी बाँकी कुरा अरू इन्टरभ्यूमा गर्दै जानेछौँ।
हजुर हजुर हजुर, thank you.